यशायाह 42 को 6 पद र हामीले केही बुदागतमा मैले ल्याएको छु तपाईँहरूको बिचमा। र विशेष भन्नुपर्ने हो भने चाहिँ हामी आफैले बुझ्नै पर्छ कि परमेश्वरले यो किन भर्स दिइरहेको छ। अनि यदि हामीले यस कुरालाई चाहिँ एटेन्सन दिनौँ, यो कुरालाई चाहिँ ध्यान दिनौँ भने चाहिँ हामी वर्षमा एनुअल कन्फरेन्स गरेको व्यर्थै हुन्छ। आजभन्दा एक साल अगाडि कसैलाई पनि थाहा छैन होला, तर त्यतिखेर नुन लाग्यो लाग्यो सबैलाई थाहा छ, कस्तो थियो अवस्था थाहा छ। भर्स याद गर्नुहोस्, एक वर्षमा बिर्सेन भने राम्रो हो, बिर्स्यो भने त के भने। 42 को 6 पद म तपाईँहरूको बिचमा यसरी अध्ययन गर्दछु। म परम प्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु र म तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिको बिचमा करार र अन्य जातिको बिचमा ज्योति बनाउनेछु। आमेन। बुझ्नुभयो? नेपाली भाषा सरलतामा छ कि यसरी भन्दछ, यशायाहको पुस्तक 42 को 6 पद, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूको निम्ति ज्योति बनाउनेछु। अझ यहाँ परमप्रभु आफै बोल्दै हुनुहुन्छ, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु अनि म तिमीलाई नै जाति जातिहरूको निम्ति करार र अन्य जातिहरूको निम्ति के बनाउनेछु अरे? ज्योति। परमप्रभु आफैले नै यशायाहको पुस्तक चाहिँ सबैभन्दा पुरानो नियममा पाइन्छ अनि ठुलो अगमवक्ताहरूको पुस्तकमा एक अगमवक्ताको पुस्तक पनि हो। अनि यो यशायाहको जीवनकालमा एउटा राजाको उसको घटना घटेको छ। म अलिकति विश्लेषणमा जाँदैछु यो यशायाहको पुस्तक। अनि उसको राज्यकालमा उसको जीवन कालमा चाहिँ एउटा राजाको कारणले उसले 1 2 3 4 5 पदसम्म तपाईँले अध्यायसम्म हेर्नु भने चाहिँ यशायाहले परमेश्वरको कुरालाई देखेको छैन। परमेश्वरले यशायाहले खालि उसले उसको राजाको कुराहरू मात्रै देखेको छ, राज्यपालको कुराहरू मात्रै देखेको छ, कन्स्टिट्युसनको कुराहरू मात्रै देखेको छ, रोयलिस्टिकको कुराहरू मात्रै देखेको छ। जब त्यो राजा मर्यो त्यहाँबाट उता चाहिँ परमेश्वरको कुराहरू उसले छर्लङ्गै सिंहासनलाई, डल्लै सिंहासनलाई देखेको छ। हालेलुया। प्रिय, कतिचोटि हाम्रो जीवनमा पनि त्यो कुरा नमरेको कारणले त्यो राजा जस्तो घुमिरहेको हुन्छ, त्यो संसारको ग्लोरियस कुराहरूलाई, संसारकै कुराहरूको ग्लोरियस कुरा देखिरहेको हुन्छ। अनि जब त्यो मर्दैन अनि परमेश्वरको कुरा ग्लोरियस कुरालाई, हेभेनली ग्लोरियसलाई देख्दैन, परमेश्वरको स्वर्गीय स्थानको ती महिमाको र महिमित कुरालाई देख्दैन। तर यहाँनिर जब यशायाहको पुस्तक तपाईँले पढ्दै जानुभयो भने अनि यहाँ आएर 42 सङ्ख्याको आज 6 पदले यसरी भन्दछ, परमप्रभु आफै नै आइजायासँग बोल्दैछ अनि आज तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। अनि यही भर्सबाट तपाईँहरूलाई एउटा एउटालाई व्यक्तिगत व्यक्तिगत रूपमा बोल्दै हुनुहुन्छ कि are you ready? के तपाईँ तयार हुनुहुन्छ? म 2019 काट्यो, 2018 को ख्रिस्ट के अरे होल नाइटमा प्रार्थना गरेको के तपाईँहरूले बुझिराख्नु भएको छ? त्यो दिनको प्रतिज्ञा कार्डले तपाईँहरू कतिले त हराइ पनि सक्यो? कसैकोमा छ? कसैले बाइबलमा चेपेको कहिले कहिले भेट्छ, अब यो त हो त हौ, 2018 तानेको थिएँ, 19 लाग्यो, अन्तिम यो मिड टाइममा छ हामी, 6 महिनाको यो अवधि सुरुवात हो यो। अनि यो 6 महिना बितेपछि तपाईँले 18को अन्तिम रात र 19को पहिलो रातमा तपाईँले गर्नुभएको करारमा के परमेश्वरले तपाईँलाई के झकझकाउँदै हुनुहुन्थ्यो? यहाँनिर पनि परमेश्वरले यहाँ व्यक्तिलाई भन्दैछ कि म परमप्रभु परमेश्वरले मेरै धार्मिकता, हालेलुया, मानिसको धार्मिकताको कुरा गर्दै छैन। हामीलाई थाहा छ हामी त्यही पृष्ठभूमिबाट आएको कि हामी कुन धार्मिकतामा जिरहेको थियौँ, कसरी धार्मिकता मैले पनि जिएको छु। लुङ्दालाई ढोक्दा ढोक्दा, तोर्मालाई ढोक्दा ढोक्दा गरेर आएको व्यक्ति। तोर्मा भनेको थाहा छ? तेरो आमा भनेको हिन्दीमा।
थाहा छैन होला। तोर्मा भनेको तेरो आमा भनेको, मा भनेको आमा, तोर भनेको तेरो भनेको, तोर्मा भनेको। त्यसरी आएको कि सानो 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 कुराहरूलाई देखेर ठुलो कुरा देख्दाखेरि धर्म कमाउने व्यक्ति मै पनि हो। तर यहाँनिर परमप्रभुले किन यहाँनिर आइजालाई उसले तेरो धार्मिकता भन्दै हुनुहुन्छ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरो धार्मिकता मैले तिमीहरूलाई बोलाएको छु। हालेलुया, हालेलुया। मानिसको धार्मिकता चाहिँ केही छिनमा खतम हुन्छ। त्यो भएको यशायाको तपाईँले 42:51 पदमा हेर्नु भने म जान्छु क्रमशः पदमा, तर त्यहाँनिर भनेको छ कि मेरो धार्मिकता चाहिँ खतमै हुँदैन। हालेलुया। परमेश्वरको धार्मिकता चाहिँ खतम हुँदैन। परमेश्वरको धार्मिकता अनि हामी यो बुझ्दैनौँ, हामी चाहिँ आफ्नो धार्मिकतामा कुदिरहेको हुन्छ, जोरजार जोरजार कुदिरहेको छ विश्वासीहरू। तर अहिले हाम्रो धार्मिकताको सोर्स प्रभु येशूलाई बनाउनु भएको छ। Hallelujah, hallelujah. It is so easy to be in righteousness, but it's so difficult to stand in righteousness. धार्मिकतामा जिउनु साह्रै गाह्रो छ, धार्मिकतामा हिँड्नु साह्रै गाह्रो छ, तर धार्मिकतालाई पिकअप गर्नु सजिलो छ। बुझ्नुभयो? म क्रिस्चियन हुन्छु भने नि जसले पनि विलिङली हात राखेर प्रार्थना गर्छ, त्यहाँबाट धार्मिकताको जीवन लथालिङ्ग। किन आज धार्मिकतामा म केही बुँदाहरूमा जाउँ कि परमेश्वरले किन मेरो आफ्नै उहाँको धार्मिकतामा हामीलाई बोलाउनु भयो त? किन? वाइ? किनभने मानिसको धार्मिकता त पुरा हाम्रो बोजू हुनुहुन्थ्यो माम, नेपाल तामाङ भाषामा माम भन्छौँ, राईको होइन तामाङकै माम, सुर्ती खानुहुन्थ्यो। अनि वृद्ध भएको कारणले अनि त्यो सुर्ती चाहिँ खाँदा खाँदा झर्थ्यो, त्यो आगोको झिल्कैसँग। कतिजना अनुभव भइसक्यो, मेरो पनि झरेको थियो भनेर। अनि उहाँको त्यो लगाएको वस्त्र चाहिँ डर्थ्यो, पोलाइ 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 हुन्थ्यो। अनि धुन्थ्यौँ हामी, अनि धुँदाखेरि देखिन्थ्यो। के गर्दा हुन्छ, यो चाहिँ सुर्तीले डढेको। आज धेरै जस्तो व्यक्तिको धार्मिकताको वस्त्रहरू सबै पहलै पल्छ, छैन गुवाको चोप लागेर, मेवाको पनि लागेको होइन, गुवाको चोप। धार्मिकताको जीवन परमप्रभुले दिनुभएको धार्मिकता हो प्रियहरू। आज हामीले त्यत्तिकै धार्मिकताको निम्ति प्रियहरू मण्डलीमा हामीले यो कुरा मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ किन धार्मिकताको निम्ति परमेश्वर आफैले पुत्रलाई पठाउनु भयो। हालेलुया। पहिलो कोरिन्थीमा तपाईँले पढ्नु भने म जाँदैछु त्यो क्रमशःमा। हामीले आज किन उहाँको धार्मिकता बोला? किनभने परमेश्वरले हेर्दै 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 आउनुभयो। यशायाको जीवनमा पनि हेर्दै, यशायामा एकचोटि फसैमा सुरुमा हेर्ने भने परमेश्वरको कुरा होइन, राज्यपालको कुराहरू हेरिरहेको थियो। अनि उहाँलाई थाहा भयो कि यहाँनिर भन्दैछ म चाहिँ तिमीलाई मेरो आफ्नै। अनि मलाई साह्रै मन पर्यो, अघि बिहान हिजो अस्तितिर मैले पढिरहेको थिएँ एनएलटी भर्जनबाट कि I have called you in my to demonstrate my righteousness भनेर लेखेको थियो। अथवा मैले तिमीलाई चाहिँ कुन प्रकारले बोलाएको थिएँ, मेरो धार्मिकतालाई चाहिँ के गर, नक्कल गर, उतार भन्ने हिसाबले चाहिँ गरेको थियो, होइन? हामी कतिजना इकु इकु गर्ने व्यक्तिहरू माग्ने तोक्मे बुढा गर्छौँ नक्कल। तर यहाँ मलाई साह्रो मन पर्यो त्यो शब्द डेमोन्स्ट्रेट, एकदम त्यो प्रकारको प्रदर्शन गर, त्यो परमेश्वरको एनएलटी भर्जनले त्यो धार्मिकताको प्रदर्शन गर। अनि यो चाहिँ धार्मिकता भन्ने शब्द चाहिँ, राइचियसनेस भन्ने शब्द चाहिँ किङ जेम्स भर्जनमा चाहिँ 567 टाइम्स रिपिटेसन गर्छ होल बाइबल, इन्टर बाइबलमा। अनि यो धार्मिकताले चाहिँ ठुलै कुराहरू बताउँछ। अनि धार्मिकता चाहिँ आज तपाईँ नि मेरो आफ्नो परिश्रमले होइन, तपाईँ नि मैले के अरे धाएको कुराले होइन, तर परमेश्वरले चाहिँ धार्मिकता चाहिँ तपाईँ नि मलाई यहाँनिर परमेश्वरमा आज विशेष उहाँको यो एट्रिब्युटमा, उहाँको एउटा क्यारेक्टरिस्टिकमा म तपाईँहरूलाई लाँदैछु र तपाईँहरूको बिचमा पनि त्यो क्यारेक्टरिस्टिकमा तपाईँ जानुपर्छ। हालेलुया। धार्मिकताको कुरा हामी विशेष यो चाहिँ कनेक्सन टु the God, यो धार्मिकता भन्ने कुरा चाहिँ त्यो भएर अब्राहमलाई के अरे परमेश्वरले भने उहाँले त्यो विश्वास गरेको कारण अब्राहम चाहिँ धार्मिक ठहरिए भन्छ, ऊ चाहिँ धार्मिकतामा गनिए भन्छ। हालेलुया।
अनि यो धार्मिकतामा गनिनु अगाडि चाहिँ it comes in the action. केही कुरामा चाहिँ उनीहरू के आउनुपर्छ, ऊ चाहिँ एक्सनमा आएको छ। हाम्रो मानिसहरूको धार्मिकतामा परमेश्वरलाई थाहा थियो। परमेश्वरले दिनुभएको धार्मिकता लेबीहरूलाई दिएको थिए। गर्दै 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 जाँदाखेरि के भयो? त्यहाँबाट त भोटुवामा खान थाल्यो धार्मिकता गर्ने व्यक्तिहरूले। भुटुवामा अर्को चिरिप्पा पनि आयो, त्यहाँबाट रगत पनि मिसाउन थाल्यो। हामीले त्यो प्रकारले जियौँ। हामीले गरेको पनि सबै त पुरानो नियममा रहेछ बाइबलमा। आखेला मान्ने हामी नै हो, मै हो, सबै थाहा छ, भन्दिनँ नि त, भन्नु पनि हुँदैन अब। हालेलुया। हेर्नुहोस् त, पितृ मान्ने कुरा बाइबलमा पनि छ, तर के भन्दैछ? सबै कुरा चाहिँ के भयो? त्यो धार्मिकताको विधिहरू चाहिँ ट्विस्ट भइदियो। धार्मिकताको विधिहरू चाहिँ ट्विस्ट भइदियो, सबै कुरा ट्विस्ट भइदियो। त्यो भएको न एकजना अहिले पनि एउटा जातिले पूजा गर्दाखेरि बिरालो छोप्छ डोकोले, ट्विस्ट भएको यो सबै ट्विस्ट हुन थाल्यो। धार्मिकताको कुरा ट्विस्ट भयो, जे गर्नु भने थियो त्यो ट्विस्ट हुँदै गयो। अर्को पिँढीले आयो, अर्को जेनेरेसन आयो। नेहम्याको पुस्तकले त्यसरी पनि भन्छ कि यस्तो जाति खडा भयो, यस्तो समुदाय खडा भयो जसले परमेश्वरलाई चिन्दै चिन्दैन थियो भन्छ। त्यो भएको यहाँनिर भन्छ, आज म तपाईँलाई परमेश्वरको धार्मिकतामा किन बोलाउनु भन्दा चाहिँ हामीलाई परमेश्वरले आदमलाई परमेश्वरकै स्वरूपमा बनाएको छ, परमेश्वरकै धार्मिकतामा बनाएको थियो। अनि त्यही धार्मिकता चाहिँ गुमाइरहेको थियो। अनि मानिसहरू अहिले पनि विशेष विशेष उनीहरूले धर्मी र धार्मिकतालाई कमाउन खोजिरहेको छ। अनि धार्मिकतालाई कमाउन खोज्दाखेरि गलत गरिरहेको छ उनीहरूले कि हामीलाई किन परमेश्वरले अनि यहाँ बोलाउनु मात्रै भएन, परमेश्वरले हामीलाई धार्मिकतामा बोलाउनु मात्रै भएन, परमेश्वरले हामीलाई धार्मिकतामा बोलाएर दुई तिनवटा कुरा गर्न लगाउनु भएको छ। त्यो चाहिँ एउटा हो, पहिलो बुँदामा जाउँ कि पहिलो चाहिँ उहाँले हामीलाई करार बनाउनु भयो। हालेलुया। हामीलाई धार्मिकतामा त बोलाउनु भयो भयो, यानि तपाईँ नि मण्डलीलाई धार्मिकतामा बोलाइराख्नु भएको छ। अनि तर धार्मिकतामा बोलाउनु मात्रै भएन, अब केही वर्क्स, केही कुरा गर्नु छ। त्यो चाहिँ पहिलो जिम्मेवार करारको सन्दुक जब इजरायलीहरूले लिएर जान्थे, त्यो पुजारीले बोकेको त्यो करारको सन्दुक बोक्ने पुजारीले यर्दन नदीमा छुँदाखेरि मात्रै पनि यर्दन नदी दुई भाग भएको छ। हालेलुया। अनि यहाँनिर करारको कुरा ल्याएको छ। आज तपाईँले मलाई पहिलो कुरा परमेश्वरले धार्मिकतामा बोलाउँदै हुनुहुन्छ। दोस्रो कुरामा के गर्ने निम्ति करारभन्दा पनि अगाडि अझै एउटा रहेछ, अचम्म लाग्यो। करारभन्दा अगाडि सेफ्टीको कुरा रहेछ, सुरक्षा पनि दिनुहुने रहेछ तपाईँ नि मलाई। हालेलुया। म तिम्रो हात समात्नेछु। How great is our God. यसरी भन्दछ यशायाको तपाईँले 41:10 यसैले नडर किनकि म तँसँग छु, निरुत्साहित नहु किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई के गर्नेछु? सम्हाल्नेछु। हालेलुया। अनि यो विश्वासीले बुझ्नुपर्छ, म पापी, म फटेङ्ग्रा, म किरा भन्नु भएन, गदेउला। तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ भनेपछि धार्मिक एक्सनहरू आउनुपर्छ जीवनबाट। हालेलुया। तपाईँ नि मेरो जीवनबाट धार्मिक एक्सनहरू आउनुपर्छ, देखा परिनुपर्छ। म धार्मिक भन्दा चाहिँ काम चाहिँ अधर्मको कुरा गरेर हुँदैन। येशू प्रभुले हेर्नुहोस् त, उहाँ हाम्रो अधर्मको निम्ति 53, यशैया 53 के 53:5 के भन्छ? He so righteous God. येशू चाहिँ धार्मिक व्यक्ति हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। उहाँ हेर्नुहोस् त, हामीलाई हेर्नुहोस् त, यसरी फेरिदिनु भयो प्रभु येशूले कि हेरौँ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीले शान्ति पाउने दण्ड उहाँमाथि उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ भन्छ। अधर्महरू बोक्नुभयो। किन भन्नुहोस् त? हामीलाई धर्मी ठहर्याउन लागि। हालेलुया। तर नि हामीले के गर्छौँ? मामा घोडा भान्जाको हित त्यो गरिरहेका छौँ।
Somebody has paid his life unto the cross to give us a righteousness. Hallelujah. कसैले बलिदान दिनुभएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यो कलवरीको त्यो एक्लो क्रुसमा उहाँ मर्दै हुनुहुन्थ्यो ताकि तपाईँ अनि म धार्मिकतामा जिउन सकौँ भनेर। हालेलुया। तपाईँले मेरो अधर्मलाई बोकेर उहाँ मर्दै हुनुहुन्थ्यो कि उहाँ अधर्म भएको कारणले होइन, तपाईँ अनि म अधार्मिक भएको कारणले उहाँले हाम्रो अधर्मलाई बोकेर उहाँको धार्मिकता चाहिँ हामीलाई सुम्पिँदै थियो। अनि आज हामीले यही कुरा बुझेको छैनौँ। अनि हाम्रो चुरोटको टुक्राले जलिरहेको छ हाम्रो धार्मिकता, हाम्रो गुवाको चोपले चोप लागिरहेको छ हाम्रो धार्मिकता, हाम्रो प्यारेन्ट्समा, हाम्रो सम्बन्धमा थर्ड पर्सनले लगाइरहेको छ धार्मिकताको विरोध। वाइ? किन हामीले यो बुझेको छैनौँ हामी को हौँ? हामीलाई धार्मिकतामा बोलाएको छ। अनि परमप्रभुले धार्मिकताको कुराहरू दिँदै हुनुहुन्छ। अनि परमप्रभुले भन्नु भएन यसै तेरै धार्मिकतामा कुद भनेर भन्नु भएन। परमेश्वरले आफ्नै धार्मिकतामा बोलाउनु भयो, किनभने मान्छे यस्तो हो भनेर उहाँलाई थाहा थियो। आज प्रियहरू, मण्डली, तपाईँले बुझ्नुपर्ने यही कुरा कि तपाईँ धार्मिकताको, परमेश्वर तपाईँलाई धार्मिकतामा बोलाउनु भएको छ, धार्मिकतामा बोलाएको छ। त्यति मात्रै छैन प्रियहरू कि तपाईँलाई धार्मिकतामा मात्रै बोलाउनु भएको छैन, तपाईँलाई सेफ्टी पनि छ, सुरक्षा। म तिम्रो हात समात्नेछु र तिमीलाई रक्षा गर्नेछु। हालेलुया। कत्रो योजना। परमेश्वरले भन्नु भएन म तिमीलाई धार्मिकता त बोलाउँछु, म छोडिदिन्छु भन्नु भएन, भन्नु भएन त्यसरी। तर उहाँले के भन्नुभयो? एउटा नानी थियो, मैले इन्टरभ्यू सुन्दै थिएँ, उसको नामै बस स्टप 12, बस स्टप 12मा उसलाई छोडिदिएको अरे। यस्तो बिजोग ल्यायो आमाले, बस स्टप 12मा छोडेको छोडेको छोडेको। हाम्रो परमेश्वरले त्यसो गर्नुहुन्न, हाम्रो परमेश्वरले त्यो प्रकारले गर्नुहुन्न। हाम्रो परमेश्वर यहाँ भन्दै हुनुहुन्छ कि म तिमीलाई मेरो धार्मिकता अनुसार म बोलाउने मात्रै छुइनँ, म तिम्रो हात पनि समात्नेछु। हालेलुया। तिम्रो हात म समात्छु, म तिम्रो रक्षा पनि गर्नेछु। अनि चाहिँ भन्दैछ म तिमीहरूलाई जाति जातिहरूको निम्ति के बनाउनेछु? कभनेन्ट, करार बनाउनेछु। हालेलुया। हामीसँग भएको सोर्स परमेश्वरको करारको कुराहरू अरू जातिहरूमा पुग्नुलाई चाहिँ तपाईँ अनि म रेडी हुनैपर्छ। हालेलुया। मण्डली तातिनै पर्छ, मण्डली उठ्नै पर्छ, मण्डलीले यो कुरा जागृतमा ल्याउनै पर्छ, मण्डली मानिसले यो कुरा बुझ्नै पर्छ। अनि धार्मिकतामा जिउने मान्छेले यो सोच्नै पर्छ कि मलाई परमेश्वरले किन धार्मिकतामा बोलाउनु भयो भन्दाखेरि चाहिँ म चाहिँ करारको निम्ति बनिँदैछु। हालेलुया। तपाईँले पाउन चङ्गाई चाहिँ नि परमेश्वर तपाईँद्वारा त्यो मानिसहरूमा, त्यो जातिमा लड्दै हुनुहुन्छ कि तपाईँद्वारा तपाईँको परमेश्वरले, हामीले गरेको परमेश्वर, पुजेको परमेश्वरले त्यो करार बनाउँदै हुनुहुन्छ, त्यो ट्रान्जेक्सन बनाउँदै हुनुहुन्छ। हालेलुया। उहाँले करार बनाउँदै हुनुहुन्छ, उहाँले एग्रिमेन्ट गर्दै हुनुहुन्छ, एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ कि यो साल तपाईँ अनि म चाहिँ त्यो जातिहरूको लागि भन्ने बित्तिकै हाम्रो नेपाली मात्रै सोच्छौँ, होइन। There is a lot of peoples, they need us. They need us. Because God has chosen to be a covenant to them. Hallelujah. तपाईँ काममा जानुहुन्छ, त्यहाँ पनि मान्छेलाई जरुरत छ। अमेरिकनहरूको बिचमा तपाईँको जरुरत छ। हालेलुया। तपाईँ प्रार्थना गरिदिनुहोस्, त्यो व्यक्तिहरू निको भएको छ। मैले देखेको छु, मेरै काममा भएको घटनाहरू छ। विटनेसलाई हाम्रो मणि सर, मणि बुबु, हाम्रो मणि सर हुनुहुन्छ, उहाँले पनि यो हामीले गरेका छौँ त्यस्तो कामहरू। त्यो एउटा छोरी मान्छेको जीवन यस्तो ट्राजेडी कुराहरू भइरहेको थियो। जब हामीले प्रार्थना गऱ्यौँ त्यो कुरा हटेर गए, त्यो छोरीले शान्तिलाई पाएको छ, आनन्द भएको छ। हालेलुया। आज मण्डलीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरले किन हामीलाई उहाँको धार्मिकतामा बोलाउँदै हुनुहुन्छ। काम छ प्रियहरू, काम छ। हेर्नुहोस्, अब जातिहरूको निम्ति करार र अन्य जातिहरूको निम्ति चाहिँ के बनाउनेछु? म ज्योति बनाउनेछु। Hallelujah. There are lot of peoples, lot of tribes, they are in the darkness. धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व पनि हुन्छ। हालेलुया। धार्मिकताको मार्गमा के हुँदो रहेछ? पहिलो कुरा जीवन हुन्छ। किन म परमेश्वरसँग कनेक्सनमा छु। हालेलुया। जब म परमेश्वरले मलाई त्यो धार्मिकतामा बोलाउनु भयो भने, जब म परमेश्वरको नजरमा धार्मिकता ठहरियो भने, अनि परमेश्वरले मलाई केमा लाँदै हुनुहुन्छ? जीवनतिर लाँदै हुनुहुन्छ। He is calling to us in his righteousness. हामीलाई उहाँले किन चाहिँ बोलाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ आज तपाईँ अनि मेरो बोलावट, तपाईँ अनि मैले बुझ्नै पर्ने कुरा चाहिँ एउटा छ कि आज हाम्रो धार्मिकता सेलाइरहेको छ भने आउँ हाम्रो हृदयलाई तयारी बनाउँदै गरौँ कि यशायाको पुस्तक 46 सङ्ख्याको 12 र 13 यसरी भन्दछ कि अनि तपाईँले यशायाभित्रमा धेरै यस्तो धार्मिकता भनेर शब्द लेखेको उच्चारण गरेको हामी पाउँछौँ कि परमेश्वरले यशायालाई किन धार्मिकताको विशेषता दिइराख्नु भएको थियो भन्दा चाहिँ यो समयमा यो जातिहरू चाहिँ धार्मिकताको कुराहरूबाट टाढा गइरहेको थियो, अधर्मको कुराले पेलिरहेको थियो। अनि आज हामी पनि त्यही सिचुएसनमा परिरहेको छौँ, हाम्रो नानीहरूलाई गाह्रो भइरहेको छ। अनि यहाँनिर पनि भन्दछ, हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरो कुरा ध्यानसित सुन, म आफ्नो धार्मिकता नजिक ल्याइरहेको छु। 2019 आजको यो जुन 8 तारिक 2018 को होल नाइटमा गरेको प्रतिज्ञा तपाईँले बिर्सिनु भएको छ भने आज मनन गर्नुहोस् र परमेश्वरले तपाईँ मेरो जीवनमा धार्मिकता नजिक ल्याउँदै हुनुहुन्छ। हे हठी हृदय भएका र धार्मिकताबाट टाढा भएकाहरू सुन्नुहोस् है त, मेरो कुरा ध्यानसँग सुन, म आफ्नो धार्मिकता नजिक ल्याइरहेको छु, त्यो टाढा छैन। मेरो उद्धारले बोलाए बिराउला गर्छन् र सियोनलाई उद्धार प्रदान गर्नेछु। मेरो धार्मिकता नजिक ल्याइरहेको छु। परमप्रभुले तपाईँले मेरो नजिकमा धार्मिकता ल्याउँदै हुनुहुन्छ। तपाईँले मेरो परिवारमा अधर्मको कुरा, तपाईँले मेरो जीवनमा अधर्मको कुराहरू भित्रिरहेको छ भने परमेश्वरले यही कुरा भन्दछ बिहानी घडी र यो वर्षको मिडल एजमा हामीले यही कुरा भन्दैछ कि परमेश्वरले उहाँको धार्मिकता नजिक ल्याइरहेको छ। तर पहिलो कुरा चाहिँ ध्यानसँग सुन्नै पर्छ। अनि उहाँको धार्मिकता चाहिँ कहिले पनि खतम हुँदैन। हालेलुया। हाम्रो धार्मिकता चाहिँ मलाई अझै पनि थाहा छ, आँखालाई मान्दाखेरि यत्रो काट्थ्यो पहिले पहिले, पछाडि यत्रो चल्ला काटेर चलाएको थियो, त्यो चाहिँ खतम भएको हाम्रो धार्मिकता चाहिँ। बाजेहरूमा पुज्थ्यौँ, दैलोको पूजा गर्थ्यौँ, यत्रो काट्थ्यो सुरु सुरुमा त सस्तो थियो नि त भाले, रातो भाले काट्नु पर्थ्यो, पछाडि त कालो छिप्रे सबै हुन थाल्यो, पाउँदैन त, रातो खोज्दैन महँगो। यत्रो त काट्थ्यो, मजाले पो काट्थ्यो त, अलिक ठुलै भयो क्या, अलिक घटाउला, यत्रो भनौँ, यत्रो भन्दा पत्तै रहेछ क्या, अलिक ठुलो, यत्रो भन्दा त कहाँ सुँगुरै काट्यो क्या भन्नु, भाले कुरा गर्दा सुँगुरको त साइज देखाउनु हुँदैन, अलिक यत्रो त थियो होला हौ, साह्रै झुटो बोले जस्तो हुन्छ। धार्मिकता खतम हुँदै थियो पुरा। सुरु सुरुमा त भुटानबाट आएको मान्छे, फेरि भुटानको त्यो भारू 100को त 160 हुँदो रहेछ नेपालमा त, फेरि हो बढ्दै खतम, ठुल्ठुलै ल्याउँथ्यो। पछाडि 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 त घट्दै घट्दै म विचार गर्थेँ वर्षमा गर्नै पर्ने, पछाडि त सानो आयो चल्छ भन्दा त्यहाँबाट त्यत्रो चल्लामा पो पुग्यो, भाले हो, भाले चाहिँ छुट्टिनु पऱ्यो अरे। धार्मिकता खतम भएको हेर्नु त, मानिसहरूको धार्मिकता खतम हुँदै जान्छ केही वर्ष गर्ने। पतिव्रता बस्नेहरू, छोरी मान्छेहरू जो श्रीमान भएकोहरूलाई भन्दैछु, सुरु सुरुमा बस्ने, त्यहाँबाट त रिस उठाइदिँदा के बस्ने, ए बस्छु भनेर लो पार्ने होइन। धार्मिकता खतम भएको थियो। तर यशायाको पुस्तक 51 अध्यायको 6 पदले यसरी भन्दछ, मेरो टाइम सिद्धिन लागेको छ। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाऊ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगाहरू जस्तै मर्नेछन्, तर मेरो उद्धार सधैँ सर्वदा रहनेछ र मेरो धार्मिकता कहिले खतम हुने छैन। हालेलुया, हालेलुया। भन्नु मतलब हाम्रो जस्तो चल्ला घट्दैन भनेको, भालेबाट चल्लामा आउँछ भनेको होइन। हाम्रो परमेश्वरको धार्मिकता त्यतिखेर आदमलाई सृष्टि गर्दा जस्तो धार्मिकता थियो त्यही धार्मिकता अहिले पनि छ। हालेलुया। अब त्यही धार्मिकतामा, त्यही पावरमा हामीलाई पनि बोलाउनु भएको छ। अनि त्यही कुराको लागि चाहिँ हामी यो घडी यहाँ छौँ। अनि उहाँको धार्मिकता हामीसँग खतम हुँदैन, उहाँको धार्मिकता हामीसँग कहिले पनि खतम हुँदैन। तर जब हामी धार्मिकतालाई खोज्छौँ भने धार्मिकतामा दुईटा कुरा पाइन्छ। When we find the life and prosperity and honor, we follow the righteous and the law. Proverbs, हितोपदेशको पुस्तक 21:21 अध्ययन गरौँ। किन हामी धार्मिकतामा जिउनुपर्छ र धार्मिकतामा किन हिँड्नुपर्छ? परमप्रभुले यहाँनिर आइजयलाई किन धार्मिकतामा बोलाउनु भयो? किन आफ्नै धार्मिकतामा चाहिँ बोलाउनु भयो? अनि किन आज हामी मण्डली, आज किन विश्वास गर्ने व्यक्तिहरू उहाँको धार्मिकतामा हिँड्नुपर्छ भन्दा यो दुईटा तिनवटा कुराहरूलाई हामी हेरिहालौँ कि हितोपदेशको पुस्तक 21 अध्यायको 21 पदलाई यसो भए धार्मिकता र प्रेमको पछि लाग्नेले के के पाउनेछ? तिनवटा कुरा हेरौँ। जीवन, सहानुभूति, स्वमान नीति अनि र आदर पाउनेछ। उसले चाहिँ प्रतिष्ठानको कुराहरू पाउनेछ पनि भन्दछ। अनि यहाँनिर दोस्रो बुँदामा, सातौँ बुँदामा चाहिँ मैले के भनेको छु, उहाँको धार्मिकतामा उहाँले चाहिँ किन हामीलाई धार्मिकतामा बोलाउनु भयो भन्दा चाहिँ हामी अधर्ममा हुँदै नै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो अनि हामीलाई चाहिँ के ठहर्याउनु भयो? धार्मिकतामा जिउन सक भनेर। पहिलो पत्रुस 2:24 पदलाई यसरी भन्दछ, यो धार्मिकता चाहिँ ठट्यौली छैन, पहिले जस्तो छैन कि कुखुरा काट्यो सकियो, होइन। यसमा थुप्रो कुरा छ कि हाम्रो प्रभु येशू ख्रिस्ट आफै मर्नुभयो। कि पहिलो पत्रुस 2 अध्यायको 24 पदले यसरी भन्दछ कि म यसरी तपाईँको निम्ति पाठ गर्नेछु, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा हामी निको भयौँ। हालेलुया। मैले भने कि हामी धार्मिकतामा जिउँ भनेर, हालेलुया, हामी चाहिँ धार्मिकतामा जिउन सकोस् यो व्यक्ति, यो विकास अब धार्मिकतामा जियोस् भन्नुको कारण खातिर चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई पनि त्यो कलवरी क्रुसको बलिदानमा दिनुभयो। किन भन्नुहोस् त? त्यो बलिदानले हामी धर्म ठहरिएका छौँ। हालेलुया। अनि हामीलाई धार्मिकतामा जिउन सकोस् भन्नको कारणले खातिर उहाँ आफैले पनि केही ठान्नु भएन, त्यो दुखाइलाई, त्यो पीडालाई उहाँले केही जस्तो ठान्नु भएन कि मानिसहरूले पुरानो नियममा गर्न थाले धार्मिकता छैन, बोसे भाग पुच्छरको भाग ल्याउँ भन्दै थियो, हो, जाली बोसो चढाउनु भन्दै थियो, अनि यो त्यो उब्रेको त्यो पशुको त्यो साँडेको मासुहरू चाहिँ जलाउनु भन्दै थियो, छैन, साथीभाइ त कहाँ जलाउँथ्यो, ल खुट्टाको अचार बनाऊ भनेर साइलीले दिनु थाल्यो, हो, यता लु अन्ध्र भुँडी खाने छुट्टै निक्लिगयो, त्यहाँ भित्रास भन्दै उफ्रिन थालिगयो। धार्मिकताको कुरालाई त छैन, अधर्मको कुरा ल्याउनु थाल्यो, भित्रास खाने, भित्रासमा त के खाने, त्यहाँ त रक्ती पो चोप्नु थाल्यो साथीहरूले त, रक्ती छ खाँदै खाँदै थियो नि, त्यहाँबाट चिरिप्पा पनि लाउनु थाली पो गयो त, छेउमा ल्याइ पो गयो, साथी पो अरे त्यसको। हेर्नुहोस् त, पुरानो नियममा हामीले गरेको धार्मिकता कस्तो भयो? खतम भयो, धार्मिकताको कुरा रहेन। परमेश्वर त धार्मिकतामा बोलाउनु हुँदै थियो, तर यो धार्मिकता त ट्विस्ट भएर छैन, लथलिङ्ग। तर यहाँ अब नयाँ नियममा प्रभुले मालाकीको पुस्तकमा आएर प्रभु साइलेन्ट रहनुभयो 400 वर्ष। त्यहाँ तपाईँले मत्तीको पुस्तक सुरुभन्दा अगाडि बिचमा एउटा खाली पन्ना भेट्नुहुन्छ, त्यसको एउटा रहस्य छ कि परमेश्वरको त्यो साइलेन्ट टाइम भयो। कतिको गर्दो रहेछ भने त्यहाँबाट फेरि थाल्यो रोम राज्यमा रोमन क्याथोलिक फेरि सुरु गर्यो आफ्नै धार्मिकता, जेसुकै गर आउँदाखेरि कन्फेस गर भन्छ, सकियो। मन्डे टु स्याटरडे जेसुकै गर अनि कन्फेस गरेर थैलीमा चाहिँ पैसा ल्याऊ। अनि अहिले विश्वमा सबैभन्दा धनी रोमन क्याथोलिक्सहरू हो, विश्वमै सबैभन्दा धनी उनीहरू हो। किन भन्नुहोस् त, पहिले पहिलेको बुढो बुढो खजाना, पहिले पहिलेको पुरानो पुरानो खजाना जति सबै रोमन क्याथोलिक्सको चर्चेसहरूमा छ। त्यो साइलेन्ट टाइममा हेर्नुहोस् त, मानिसहरूले फेरि धार्मिकता उत्पन्न गर्यो। अब यसरी तिमीहरू धार्मिकता हुन्छौ भन्न थाल्यो, मान्छे लापरवाही जीवन जिउनु थाल्यो। त्यहाँबाट आइतबार चाहिँ एकदम चटकचटिक कोट पेन्ट लाएर टाई लाएर त्यो गनाउँछ भनेर, सास गनाउँछ भनेर पुरा के अरे त्यो मजाको बास्ना आउने पनि खाइगयो, सेन्ट पनि सुइँ गयो। अनि फादर बस्ने ठाउँमा बसेर ऊ कन्फेस गर्न थाल्यो, ल मेरो गर्दा के चाहिँ गर्नुपर्छ भन्दा, लु त्यसो भने तैँले यति दिनार ल्याउनुपर्छ, यति सय दिनार पैसा दिस् भने तेरो धार्मिकता फेरि पनि वापस हुन्छ। धार्मिकता कमाउनु थाल्यो। तर यहाँनिर पहिलो पत्रुसमा आएर प्रभु येशू ख्रीष्टको बलिदानले तपाईँ अनि म चाहिँ धार्मिक ठहरेका छौँ। अनि त्यसकै कारण पनि हामीलाई बोलाउनु भएको छ। किन भन्नुहोस् त, यहाँ के भन्दैछ कि हामी पापको लेखी मरेर, हामीलाई मरेर धार्मिकताको लेखी जिउन् भनेर चाहिँ भन्नु मतलब हाम्रो पापमय स्वभावहरू मरेर अब हामी कोसँग जिउँदैछौँ? धार्मिकतामा जिउँदैछौँ। हालेलुया। अनि हाम्रो जिब्रोबाट धार्मिकताको कुरा निस्किनुपर्छ। प्रभु येशू प्रभुले नै भन्नुभएको, उहाँ जीवित छँदै नै बोल्नुभएको वचन हो यो। अनि यो वचन चाहिँ सत्य छ, अनि यो वचन चाहिँ अटल छ, अनि यो वचनले चाहिँ तपाईँ अनि मेरो जीवनमा काम गर्नुपर्छ। हालेलुया। धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउने, किनभने तिनीहरू तृप्त हुनेछ, अगाउनेछ, टन्न हुनेछ। अनि टन्न नभइकन चाहिँ हाम्रो जीवन कुद्नु सक्दैन, हिँड्नु सक्दैन। गाडीको ग्यासको सिग्नल बत्ती चाहिँ पहेँलो बलिरहेछ, म अब त्यहाँनिर चाहिँ 1 माइलको कुरा देखाइरहेछ, तपाईँ चाहिँ 10 माइल कुद्छु भन्दा हुँदैन, बिचमा अब पर्छ। आज धार्मिकताको जीवन चाहिँ सेलाइरहेको छ, अधर्मको कुरा छोपिरहेको छ हाम्रो जीवनमा भने चाहिँ म चाहिँ भन्छु म धार्मिकतामा कुद्छु, हुँदैन। धार्मिकताको कुरा चाहिन्छ अनि धार्मिकताको कुरा खानुपर्छ। अनि प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, धन्य त्यो व्यक्ति, यस्तो हेरेको त हिजोसम्म माछा खाने व्यक्तिहरू आएको छ, रोटीमा खाने व्यक्तिहरू छ, यसो हेरेको यो व्यक्तिहरू के भइरहेछ? शरीर त टन्न छ, शरीर ठिक छ यिनीहरूको, तर यिनीहरूको आत्मिक तौर जो धार्मिकताको निम्ति प्यासी छ, प्रभु येशू ख्रीष्ट डाँडामा उक्लिनु भएर अनि प्रवचन दिँदै हुनुहुन्थ्यो कि यो समयमा प्रभु येशू ख्रीष्ट आफैले बोल्दै हुनुहुन्छ। अनि आज यो समयमा पनि प्रभु येशू ख्रीष्टको वचन तपाईँ अनि मेरो जीवनमा यही लागू छ कि परमेश्वरले, म होइन, परमेश्वरले यही कुरा बोल्दै हुनुहुन्छ कि तपाईँ यो दिनहरूमा भोकाइराख्नु भएको छ, के यो दिनहरूमा तपाईँ तिर्खाइराख्नु भएको छ धार्मिकताको निम्ति, कि तपाईँ अरू कुराले तपाईँ फेन्टा र डाइट कोकले नै तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ, या म्याकडोनल्डले र हेबाचीमै हामी ठिकै छौँ, हामी भोक लागिरहेका छौँ भने त्यसले शरीरको कुरा मात्रै मेट्छ प्रियहरू। शरीरको भोक र प्यासको कुरालाई मात्रै त्यसले सेटिस्फ्याक्सन दिन्छ, सन्तुष्ट गर्छ, तर आत्माको कुरा दिँदैन। त्यो भएको कारणले भजन सङ्ग्रह लेखक दाउदले यसरी स्पष्टै भन्दछ, भजन सङ्ग्रह 42:1 पदले, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, सो वन्डरफुल, मलाई साह्रो मनपर्छ। जसरी इन्डिकेट गर्दैछ उहाँले, तुलना गर्दैछ, जसरी एउटा हरिणले, मृगले, हाम्रो भाषामा मृगले खोलाको पानीको तृष्णा गर्छ, सुइया गएर खाँदैन, तृष्णा त गर्यो, त्यहाँ धेरै च्यालेन्जेसहरू छ, बाघले पनि एट्याक गर्नु सक्छ, चितुवा पनि लाग्नु सक्छ, तर पनि भन्दैछ कि यो जसरी यो मृगले खोलाको पानी तृष्णा गर्छ, हे मेरो परमेश्वर, मेरो आत्माले परम प्रभुको आत्माको तृष्णा गर्दछ। Hallelujah. Are you thirsty again? Are you hungry in righteousness? के तपाईँ भोकै हुनुहुन्छ? के तपाईँ तिर्खाइराख्नु भएको छ धार्मिकताको निम्ति? यो दिनहरूमा तपाईँ सङ्गति गइराख्नु भएको छ र पनि तपाईँको जीवनमा धार्मिकता कतै न कतै तपाईँ चुक भइराख्नु भएको छ भने हामी केही छिन तपाईँहरूको व्यक्तिको निम्ति प्रार्थना गर्छौँ। यदि तपाईँलाई अगुवाई भइरहेको छ भने तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। तर प्रभु येशू ख्रीष्ट आफैले त्यो ग्रुपलाई हेरेर भन्नुभयो, धन्य यी व्यक्तिहरू जसले धार्मिकताको निम्ति भोकाइरहेको छ, धार्मिकताको निम्ति तिर्खाइरहेको छ, तिनीहरू तृप्त पारिनेछ। सायद this is the day for you to fulfill into the righteousness. सायद यो तपाईँको दिन हो। 6 महिना बिते, अब यो 6 महिनाको आधा दिन, आधा वर्षको समय यो तपाईँहरूको लागि एउटा च्यालेन्जेस छ कि तपाईँ भोकाइराख्नु भएको छ। तपाईँको जीवनमा उतार चढाव आएको कारण, तपाईँको जीवनमा समस्याहरूको आएको कारणले तपाईँले आफ्नो धार्मिकताको कुरामा ध्यान दिइराख्न सक्नु भएको छैन। परमेश्वरले आज तपाईँ अनि मलाई धार्मिकता फिर्ता गर्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टद्वारा। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु, म धार्मिकताको निम्ति भोकाइरहेको छु, ममा तपाईँको धार्मिकता खन्याउनुहोस्। तपाईँले मलाई धार्मिकताको निम्ति त्यसै बोलाउनु भएको रहेन रहेछ। That is a something transaction तपाईँ मबाट गर्दै हुनुहुन्छ, इन्फ्लुएन्स गर्दै। There is lot of peoples. I am even a youth. I have to be a covenant to the peoples surrounding to me. मेरो वरिपरि भएको मानिसको निम्ति म एउटा धार्मिकताको निम्ति जिउन सकौँ। यदि तपाईँहरूलाई अगुवाई भइरहेको छ यो बिहानी घडी, यो समयमा, मध्य दिनमा भने तपाईँहरू आउनु सक्नुहुन्छ, नत्र हामी प्रार्थना गर्नेछौँ। अथवा तपाईँहरू आफ्नै स्थानमा खडा हुन सक्नुहुन्छ कि हामी त्यही स्थानमा प्रार्थना गर्नेछौँ। प्रभुको वचनलाई तपाईँले ध्यान दिइराख्नु भएको छ भने एकचोटि फेरि भनौँ कि मत्तीको पुस्तक 5 अध्यायको 6 पदले यसरी भन्छ, धन्य त्यो व्यक्ति जस धार्मिकता निम्ति भोकाउँछ र तिर्खाउँछ, किनभने तिनीहरू तृप्त पारिनेछ। परमेश्वरले हामीलाई यशैया झैँ हामीलाई धार्मिकतामा बोलाउँदै हुनुहुन्छ। त्यत्तिकै लागि होइन कि हामीलाई सेफ्टी दिनको लागि बोलाउँदै हुनुहुन्छ, सुरक्षाको लागि बोलाउँदै हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छौँ, महिमा तपाईँलाई। साँच्चै तपाईँ धार्मिकताको परमेश्वर हुनुहुन्छ र तपाईँले हामीलाई धार्मिकतामै बोलाउनु भयो। प्रभु, यहाँ जतिजना तपाईँको छोराछोरीहरू लोकहरू उठेका छन्, तपाईँ ती धार्मिकताको कुराहरू खन्याउँदै हुनुहुन्छ। तपाईँ ती धार्मिकताको कुराहरू, तपाईँको धार्मिकताको गुणहरू खन्याउँदै हुनुहुन्छ। तपाईँको शक्ति र आशिषले भर्दै हुनुहुन्छ। अनि ती भोकै थिए भने तपाईँ तृप्त पार्दै हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छौँ। प्रभु, आज यशैयालाई जसरी तपाईँले बोलाउँदै हुनुहुन्थ्यो धार्मिकताको निम्ति, प्रभु ती मानिसहरूको निम्ति, जातिहरूको निम्ति, अन्य जातिहरूको निम्ति रहेछ, करारको निम्ति रहेछ, अनि त्यति मात्र रहेन रहेछ प्रभु कि ज्योतिको निम्ति पनि रहेछ। प्रभु, आज न्यासभिल केन्टकी निवासी मण्डलीहरूलाई तपाईँको करारको निम्ति ती मानिस जातिहरूको बिचमा रिच हुनुको लागि, पुग्नको लागि रहेछ र तपाईँसँगको करारको कुरालाई प्रतिबद्धता राख्नको लागि रहेछ, अनि तपाईँको ज्योति बन्नको लागि रहेछ। प्रभु, यो कुरा बुझिरहेका थियौँ। प्रभु, जतिजना तपाईँको छोरा लोकप्रिय छोराछोरी उठेका छन्, तपाईँले अनुग्रह गर्नुभएको छ। तपाईँको धार्मिकताको दाहिने हातले उठाउनु भइरहेको छ। तपाईँले आफ्नो बोलावटमा बोलाइराख्नु भएको छ। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। सबै आदर भक्ति तपाईँलाई दिन्छौँ प्रभु। अबको सेसनमा जुन हामी लन्चमा जान्छौँ, हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। यो सेसनमा तपाईँले मलाई मद्दत गर्नुभयो, तपाईँको दास पनि खडा हुँदैछन्, तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। सबै आदर सबै भक्ति तपाईँलाई दिँदै प्रार्थना अनि यो वचनको सेवकाई यो फर्स्ट सेसनलाई हजुरको हजुरलेमा राख्छौँ र आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह।